घर परिवारबाट पनि बढी आश हुने कि कोरिया गएको छ भने यसले चाहिँ पैसा नै निकै कमायो होला भन्ने किसिमले धेरै आश गरिदिने, आइफोन माग्ने अनि सामसुङका नयाँ नयाँ मोडलहरू त्यो चाहिँ नमाग्दिए हुन्थ्यो।
नेपाली युवाहरू चाहिँ अब खालि पैसा मात्रै कमाउने अनि केही सिप चाहिँ नसिकेरै आउने त्यस्तो प्रवृत्ति चाहिँ धेरै देखा पर्यो।
कतिपय हाम्रा साथीभाइहरू पनि त्यसरी चाहिँ डिप्रेसनमा परेर उहाँहरूले चाहिँ आत्महत्या पनि गर्नुभयो।
यहाँ नेपालमै उनीहरूलाई कस्तो सिकाइरहेको हुन्छ भन्दाखेरि कोरियनले गाली मात्र गर्छ भनेर। अब नेपालीहरूले अब जे भने नि गाली, ए गाली गरेछ भन्न ठान्छन्, उनीहरूले भाषा बुझ्दैन। त्यो कुकुरको छोरा भन्दाखेरि होइन खेसेक्या भन्छन् कि।
त्यहाँ गएर कुनै युवती अब सुन्दर युवती बिकिनीमा आइरह होला, त्यो अवस्थामा चाहिँ तपाईँले अनुमति बिना फोटो खिचिदिनु भयो भने त तपाईँ चाहिँ फस्नुभयो। कम्पनीभित्र अब अश्लील चलचित्र हेर्नु भएको रहेछ, त्यो कुरा चाहिँ अब त्यहाँ एलाउड छैन। त्यहाँ अब काम गर्ने एउटा आन्टी हुनुहुँदो रहेछ, उहाँले देख्नुभयो, देखिसकेपछि यस्तो अवस्था पनि आयो कि उहाँको पुलिस केस भयो क्या।
विदेश जानुहोस् तर त्यहाँबाट केही सिकेर केही ल्याएर आउने गरी जानुहोस्।
मेरो विचारमा यो इलिगल बस्ने काम चाहिँ एकदम अनुचित काम हो। हामी त्यहाँ गएर हामीले सङ्घर्ष गरेर पैसा कमाउने हो अथवा हामीले त्यो केही कुरा नयाँ सिक्ने हो त्यहाँ गएर। अनि त्यसको लागि चाहिँ हामीले पहिला माइन्डसेट गरेर जानुपर्छ, नत्र भने त्यहाँ गएर अब म घुमेर पैसा कमाउँछु, पैसा आउँछ, पैसा रुखमा फल्छ भन्ने जस्तो सपना बोकेर गइयो भने त्यहाँ गएर पछि डिप्रेसन हुने सम्भावना हुन्छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्ते, मेरो नाम चाहिँ श्याम थापा हो। मेरो स्थायी घर चाहिँ कञ्चनपुर र म अहिले चाहिँ यहाँ स्ट्रबेरी खेती साथीहरूसँग मिलेर खेती गर्दैछु।
नमस्कार, म लवराज पाध्याय, मेरो घर चाहिँ बाजुरा हो। अहिले हाल चाहिँ हामी यहाँ साथीहरूसँग मिलेर स्ट्रबेरी फार्म गर्दैछौँ। म पनि कोरियाबाट 5 वर्ष कोरिया बसेर नेपाल फर्केको हो। मैले कोरियामा चाहिँ यस्तै एग्रिकल्चर सम्बन्धी काम गरेर काम गरेको थिएँ।
कोरियामा एग्रिकल्चर फार्म भन्नुभयो, त्यहाँ के के काम गर्नुहुन्थ्यो?
कोरियामा मैले एग्रिकल्चर फार्ममा गरेको, त्यहाँ पनि विशेष गरी स्ट्रबेरी फार्म थियो। स्ट्रबेरी फार्ममा चाहिँ अब त्यही स्ट्रबेरी फार्मभित्र सबै कामहरू गर्नु पर्थ्यो हामीहरूले चाहिँ। अब विशेष गरी सुरुको वर्षमा चाहिँ हामीले केही गाह्रो भएको थियो होइन काम गर्न। अब बिस्तारै बिस्तारै अब एक वर्षपछि चाहिँ मैले अब त्यो फार्ममा चाहिँ एउटा भनौँ न एउटा व्यवस्थापकीय जिम्मेवारी पाएको थिएँ। अब त्यसमा चाहिँ अन्य अरू काम गर्ने थुप्रै थाइल्यान्डको, म्यानमारको, कम्बोडियाको मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ मैले व्यवस्थापकीय रूपमा चाहिँ उहाँहरूलाई काम अराउँथेँ अनि मलाई चाहिँ सजिलो नै भएको थियो। अनि अब त्यस्तो जिम्मेवारी पाएकोले गर्दा अनि मैले थुप्रै कामहरू सिकेँ मैले त्यहाँ, भनौँ न टेक्निकहरू पनि सिक्यो।
तपाईँले के काम गर्नुहुन्थ्यो कोरियामा?
मैले चाहिँ कोरियामा चाहिँ सुरुमा किमेको नजिकै भनौँ न, मैले 3 वर्ष जति चाहिँ यो सिप बिल्डिङ एउटा कम्पनी थियो हाम्रो, जुन चाहिँ डेउसँग लिङ्क थियो त्यसको होइन। त्यसरी चाहिँ मैले त्यहाँ लगभग 3 वर्ष जति त्यसमा काम गरेँ। त्यसपछि फेरि त्यो कम्पनी अलिक चल्न छोड्यो। अनि त्यसपछि मैले कम्पनी परिवर्तन गरेर म आन्सानमा अवस्थित एउटा चाहिँ यो मेसिन पार्ट्सहरू बनाउने, जस्तो कोरियामा चाहिँ सिएनसी भनिन्छ त्यस्तो होइन, त्यस्तै सिएनसी सम्बन्धी रोबोटिक्सहरू पनि त्यहाँ रोबोटको पार्ट्सहरू पनि बन्थ्यो। त्योमा लगभग 1 वर्ष 10 महिना त्यसमा गरेँ मैले।
सुरुमा कोरिया जाँदाखेरि तपाईँको स्यालेरी कति थियो र छोड्दाखेरि कति पुगेको थियो?
सुरुमा त्यहाँ जाँदाखेरि हाम्रो बेसिक स्यालेरी चाहिँ 2013तिर हो र 2013को अक्टोबरमा हो म गएको चाहिँ। त्यसमा चाहिँ लगभग त्यति बेला चाहिँ हाम्रो स्टार्टिङ बेसिक स्यालेरी चाहिँ 95,000 थियो र म आउँदाखेरि चाहिँ 1,70,000 जति पुगेको थिएँ भनौँ न 5 वर्षपछि। ओभर टाइम गरेर जे होस् त्यसमा प्लस गरौँ न हामी 25% कहिले 50%सम्म प्लस हुन्थ्यो त्यसमा, अब ओभर टाइममा भर पर्छ त्यो चाहिँ।
तपाईँको के थियो सुरुमा कमाइ कति थियो र आउँदाखेरि कति थियो?
हाम्रो चाहिँ अब मेरो चाहिँ एग्रिकल्चर फिल्ड भएकोले गर्दाखेरि चाहिँ अलि हाम्रो बेसिक स्यालेरी चाहिँ म्यानुफ्याक्चरिङ जस्तै हो हुन चाहिँ, तर हाम्रो ओभर टाइम धेरै हुन्न, भयो भने कहिलेकाहीँ एक दिनमा 1-2 घन्टा मात्रै हो। अब त्यही आधारमा चाहिँ सुरुमा चाहिँ बेसिक स्यालेरी हाम्रो त्यही 95,000 त्यस्तै थियो। अब पछि हामी आउँदाखेरि चाहिँ अब अलि जिम्मेवारी काम पनि भयो, लगभग 2 लाख जति भनौँ न, ओभर टाइम नगरेर 2 लाख जति हामी लास्ट महिनामा चाहिँ बुझिन्थ्यो। त्यही हो। सुरुमा चाहिँ अब त्यो सुरुवाती चरणमा चाहिँ थोरै हुन्थ्यो, ओभर टाइम नै हुन्न थियो। पछि अब लास्ट आउँदाखेरि फर्किँदाखेरि फर्किन वर्षमा भनौँ न 2 लाख जति चाहिँ हामीले बुझिन्थ्यो महिनाको।
कोरिया जाने युवाहरूलाई के म्यासेज दिनुहुन्छ त्यहाँ जानु अगाडि, कोरिया जानु अगाडि चाहिँ युवाहरूलाई चाहिँ म्यासेज के छ, के तयारी गर्नुपर्छ कोरिया जानु अगाडि, ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
सबभन्दा कोरियामा जानु अगाडि सबभन्दा ख्याल गर्नुपर्ने कुरा चाहिँ दुईवटा छ जस्तो लाग्छ। एउटा चाहिँ भाषा सम्बन्धी ज्ञान होइन, दोस्रो चाहिँ स्वास्थ्य पनि हामीले ख्याल गर्नुपर्छ। हामी के सोच्नुपर्छ भने कोरियामा जाने भनेको हामी कुर्सीमा बसेर हल्लिएर त्यो तलब बुझ्ने ठाउँ चाहिँ पक्कै होइन। विदेशमा हामीले चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यहाँ अब तपाईँ 1 मिनट 2 मिनट ढिलो हुँदा पनि तपाईँले त्यो 1 घन्टाको स्यालेरी काटिने सम्भावना अथवा तपाईँले धेरै गाली खानुपर्ने अवस्था पनि आउनसक्छ। त्यसकारण हामीले चाहिँ त्यहाँ एकदम चाहिँ नियमअनुसार अनुशासनमा हिँड्नुपर्ने अवस्था हुन्छ, एकदम पङ्चुअल टाइममा होइन। त्यसरी हामीले चाहिँ त्यो कुरा सिक्नुपर्छ जस्तो लाग्छ। पहिला हामीले यहाँ त्यो कुराहरू माइन्डसेट बनाउनुपर्छ कि हामी त्यहाँ गएर हामीले सङ्घर्ष गरेर पैसा कमाउने हो अथवा हामीले त्यो केही कुरा नयाँ सिक्ने हो त्यहाँ गएर। अनि त्यसको लागि चाहिँ हामीले पहिला माइन्डसेट गरेर जानुपर्छ, नत्र भने त्यहाँ गएर अब म घुमेर पैसा कमाउँछु, पैसा आउँछ, पैसा रुखमा फल्छ भन्ने जस्तो सपना बोकेर गइयो भने त्यहाँ गएर पछि डिप्रेसन हुने सम्भावना हुन्छ। कतिपय हाम्रा साथीभाइहरू पनि त्यसरी चाहिँ डिप्रेसनमा परेर उहाँहरूले चाहिँ आत्महत्या पनि गर्नुभयो। मलाई बहुत यो विषयमा चाहिँ बहुत दुःख लाग्छ। तर हामीले के विचार गर्नुपर्छ भने जहिले पनि हामी सकारात्मक सोच्नुपर्छ। दुःख भनेको हामीले दुःख गरेर नै सुख आउँछ भन्ने कुरा मलाई लाग्छ र त्यो दुःख गरेर नै हामीले केही कुरा सिक्नुपर्छ र त्यो सिकेको सिपहरूलाई चाहिँ हामीले नेपाल आएर प्रयोग गर्ने अथवा त्यहाँको पुँजीलाई पनि हामीले यहाँ आएर नेपालमा आएर लगानी गर्ने वातावरण पनि हुन्छ। खास गरिकन भाषाको समस्या चाहिँ कतिखेर हुन्छ भने यो कम्पनीमा काम गर्दा भन्दा पनि जस्तै हामी केही चोटपटक लाग्यो अथवा हामीलाई केही बिरामी पऱ्यो भने हस्पिटल जानुपर्ने अवस्था रह्यो भने त्यो अवस्थामा चाहिँ हामीलाई भाषाको निकै समस्या हुने गर्छ। त्यो भाषा जानियो भने हामीलाई धेरै सहज हुन्छ। जस्तो कि उदाहरणको रूपमा त्यहाँ विकसित देशहरूमा चाहिँ तपाईँको हामीलाई कुर्ने मान्छे भनेको नर्स नै हो। यहाँ जस्तो अब कुरुवा बस्ने चलन हुँदैन त्यहाँ, किनभने मान्छे बिजी हुन्छन्, सबै साथीहरू बिजी हुन्छन्, आउने कुरा पनि भएन, कहिलेकाहीँ भेट्न मात्रै आउलान्। त्यसकारण हामीले भाषामा राम्रो भयो भने हाम्रो उपचार पद्धति चाहिँ सहज तरिकाले जान्छ भन्ने मलाई लाग्छ।
त्यहाँ विदेश जानेहरूमा डिप्रेसन, विदेश जानेहरू डिप्रेसनको शिकार भएका हुन्छन्, कतिले आत्महत्या गरेका छन्, त्यसको खास कारण चाहिँ के हो?
मेरो विचारमा डिप्रेसन हुने कारणहरू एउटै चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। यसका धेरैवटा कारण हुन सक्छन्। जस्तो अब तपाईँको कम्पनीमा एकदम प्रेसरमा काम गर्नुपर्ने अवस्था होइन, अनि कतिपय अवस्थामा धेरै गाली खानुपर्ने र एउटा कारण भयो। दोस्रो कारण चाहिँ तपाईँको यहाँबाट कोरिया जानुभन्दा अगाडि मान्छेले धेरै सपनाहरू बोकेर गएको हुन्छन्, तर त्यहाँ गएर त्यो रियालिटी हुँदैन। किनभने तपाईँको त्यहाँ गएर काम गर्नुपर्छ होइन, तर त्यो हामीले त खट्नुपर्छ, 12 घन्टा, कुनै कम्पनीमा 14 घन्टा पनि काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि मेन्टली हामी प्रिपेयर हुँदैनौँ कि, त्यसले गर्दाखेरि हामीलाई त्यहाँ गएर एकदम समस्या हुन्छ। त्यो दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ कतिपय नेपालीहरूबाट नै नेपाली पीडित भएको अवस्था पनि देखिन्छ। जस्तै पुराना नेपाली साथीहरूले चाहिँ नयाँलाई अलिक पेल्ने किसिमले अलिकता त्यसरी भनौँ न त्यो किसिमले पनि डिप्रेसनमा गएको पनि हामीले अवस्था देखेका छौँ। सहयोग गर्ने ठाउँमा उल्टो चाहिँ पेल्ने किसिमको वातावरण पनि बनेको अवस्था देखियो। त्यो चाहिँ मलाई अलिक ठिक लागेन वातावरण। र चौथो कारण चाहिँ कस्तो हुन्छ, घर परिवारबाट पनि बढी आश हुने कि कोरिया गएको छ भने यसले चाहिँ पैसा नै निकै कमायो होला भन्ने किसिमले धेरै आश गरिदिने, आइफोन माग्ने अनि सामसुङका नयाँ नयाँ मोडलहरू त्यो चाहिँ नमाग्दिए हुन्थ्यो। किनभने अब उहाँहरूले जति सक्नुहुन्छ नि उहाँहरूले दिइराख्नु भयो होला होइन। त्यसरी घर परिवारबाट पनि प्रेसर, साथीभाइबाट पनि प्रेसर हुँदाखेरि त्यहाँ मेन्टली एकदम प्रेसरमा काम गर्नुपर्ने अवस्था, अनि घर परिवार साथीहरूले प्रेसर दिँदाखेरि त्यो अवस्थाले गर्दा पनि मान्छेहरू डिप्रेसनमा गएर त्यसरी पनि कतिपय साथीहरूको गएको अवस्था पनि देखिन्छ। त्यही भएर सम्पूर्ण भनौँ न कतिपय अब प्रेममा बिछोड भएको अवस्था पनि छ। फेरि त्यो अवस्थाहरूलाई पनि हामीले जे होस् हामीले चाहिँ सबै कुराहरूलाई बुझ्दाखेरि चाहिँ एउटै कारणले भएको भन्ने चाहिँ त्यस्तो रहेन, तर मेन कारण चाहिँ त्यो कामकै कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ, मैले बुझेअनुसार।
तपाईँ के सल्लाह दिनुहुन्छ कोरिया जाने युवाहरूलाई, कोरियामा काम गर्न जान चाहने जो नेपालीहरू हुनुहुन्छ, के कुरामा ध्यान दिनुपर्छ त्यहाँ जानु अगाडि चाहिँ?
श्यामजीले अघि भनिसक्नुभयो होइन थुप्रै कुराहरू चाहिँ। मेरो चाहिँ खासमा अब नेपाली युवाहरू चाहिँ कोरिया जानुपर्ने कारण चाहिँ अब नेपाल सरकारले होइन कोरिया सरकारसँग अब केही सिपहरू नेपालमा भित्रिन्छ, युवाहरू पठायो भने केही सिकेर आउँछन्, त्यस्तो कारणले चाहिँ सहमति गरेको हो होइन। पहिले चाहिँ अब केही पैसा पनि आउँछ, केही सिप पनि देशमा भित्रिन्छ भनेर त्यस्तो सहमति गर्यो। तर नेपाली युवाहरू चाहिँ अब खालि पैसा मात्रै कमाउने अनि केही सिप चाहिँ नसिकेरै आउने त्यस्तो प्रवृत्ति चाहिँ धेरै देखा पर्यो। अब तिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू त्यहाँ काम पनि गर्नुहोस्, अब त्यहाँको प्रविधि सिक्नुहोस्, अब त्यो कामहरू सिक्नुहोस् कसरी गर्ने, नेपालमा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ त्यसलाई त्यसरी सोच्दै काम गर्ने गर्नुहोस्, अनि त्यसरी काम सिकिन्छ। अब त कोही नेपालीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब त्यहाँ जाने होइन, अर्काको काम त हो नि, के आफ्नो काम गरेर सिद्ध्याउने, के काम सिक्नु पर्यो, यो काम त यस्तै चल्दै जान्छ भन्ने उहाँहरूले सोच्नुहुन्छ होइन। तर उहाँहरूले चाहिँ डिटेलमा त्यो काम चाहिँ सिकेको हुन्न, उहाँहरूले चाहिँ डिटेलमा काम सिक्दैनन्। अनि त्यही भएर अब पुरै काम चाहिँ सिक्नुहोस्, राम्रोसँग सिक्नुहोस्, त्यसलाई चाहिँ नेपालमा आएर केही गर्न सक्ने गरी चाहिँ सिकेर आउनुहोस्। त्यो हिसाबले चाहिँ प्रिपेयर हुन चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
भाषा र सिपको विषयमा चाहिँ के भन्नुहुन्छ? भाषा स्किल चाहिँ
भाषा चाहिँ अब भाषा स्किल चाहिँ मेन कुरो भइहाल्यो। अब नेपालीहरू चाहिँ हामीसँग स्किल चाहिँ हुन्न त्यहाँको कामको बारेमा। अब सुरुमा चाहिँ भाषा नै चाहियो। अब भाषा चाहिँ राम्रो भयो भने उनीहरूले भनेका कुराहरू चाहिँ बुझिन्छ। अनि मान्छे खासमा डिप्रेसनमा जाने कारण चाहिँ म भाषा पनि अलि देख्छु। किन भन्दाखेरि अब कोरियनले चाहिँ अब भाषा बुझ्या हुन्न, यहाँ नेपालमै उनीहरूलाई कस्तो सिकाइरहेको हुन्छ भन्दाखेरि कोरियनले गाली मात्र गर्छ भनेर। अब नेपालीहरूले अब जे भने नि गाली, ए गाली गरेछ भन्ठान्छन्, उनीहरूले भाषा बुझ्दैनन्। अब एउटै वर्डको दुई तिनवटा अर्थ लाग्न सक्छ कोरियन वर्डमा चाहिँ।
जस्तो
अब एउटा त्यहाँ बच्चा भनिदिन्छ होइन, बच्चालाई चाहिँ सेख्या भन्छ, अनि कुकुरको बच्चालाई पनि भनेर पनि गाली गर्छन् कसैले होइन, नराम्रो, त्यो चाहिँ नराम्रो। तर कोरियनले पनि आफ्नै सर्कलमा नै त्यो वर्ड युज गर्छन् आफूभन्दा सानोलाई। अब नेपालीहरूलाई पनि त्यसरी गाली गर्छन्, अब त्यो कुकुरको छोरा भन्दाखेरि होइन खे सेक्या भन्छन् कि। अब त्यो नेपालीहरूलाई अब सेख्या भनेको चाहिँ बच्चा हो। अब हामी अब जिस्क्याउँदाखेरि नेपालमा नि बच्चा भन्छौँ नि त, उनीहरूले नि बच्चा भनेर सेख्या भन्छन्, तर नेपालीहरूले चाहिँ खे सेख्या भन्यो भन्छन् होइन, कुकुरको छोरा भनिदियो भन्ने भन्ठान्छन्। उनीहरूले त्यो भाषा अलि राम्रोसँग क्याच नगरेको भनौँ न। अब त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूले अब हरेक कुरामा चाहिँ गाली गरिराख्छन्। अब गाली गर्ने भन्दा नि अब त्यो उनीहरूको भाषा नै त्यस्तै भनौँ न, त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ उल्टो बुझिदिन्छ अनि टेन्सनमा आउँछ मान्छे, अनि काम पनि अलि राम्रोसँग नगर्ने, अनि फेरि अब साउ र कामदारबिच फेरि त्यो टेन्सन बढ्दै जान्छ नि त। अनि उसले फेरि गाली गर्यो भन्ठान्छ, उसले अब होइन नर्मल हो भन्ठान्छ होइन। अब त्यहाँ राम्रोसँग कम्युनिकेसन हुँदैन, अनि दुइटै मान्छे साउ र कामदार दुवै टेन्सनमा आइदिन्छ। अनि त्यसले गर्दा चाहिँ मान्छे अब बिस्तारै कामप्रति वितृष्णा जाग्ने, अनि अब साउप्रति पनि वितृष्णा जाग्यो, अनि त्यसपछि बल्ल उसलाई अब टेन्सन, एक प्रकारको टेन्सन आयो नि त उसको दिमागमा। अनि अब त्यो पनि प्राइमेरी कारण हुनसक्छ भन्ने मेरो भनाइ हो। त्यसले गर्दाखेरि चाहिँ भाषा चाहिँ नेपालबाट अलि राम्ररी सिकेर जाँदा राम्रो, भाषा चाहिँ सिक्नै पर्ने हुन्छ।
हामी नेपालीहरू समयको चाहिँ भ्यालु बुझ्दैनौँ होइन, नेपाली टाइम भन्ने उखान नै छ होइन। त्यहाँ चाहिँ समयमा आएन भने अघि भन्नुभयो कि पैसा काटिदिन्छ, स्यालेरी काटिदिन्छ। तपाईँले पनि त्यो बेहोर्नुभयो, ढिलो आउँदाखेरि पैसा काटेको छ?
मेरो खण्डमा चाहिँ छैन। म चाहिँ 5 वर्षमा एक दिन चाहिँ ढिलो गएको थिएँ, तर त्यो चाहिँ मेरो पैसा चाहिँ काटिएन। तर सुपरभाइजरले भन्नुभयो कि अब भोलिदेखि टाइममा आउनु, यसरी चाहिँ यो कोरियामा चल्दैन भनेर कुरा गर्नुभयो। मैले त्यसलाई पोजिटिभमा लिएपछि मैले चाहिँ दोस्रो पटक चाहिँ म कहिले पनि ढिलो भइनँ। त्यो चाहिँ मैले भोगेँ भनौँ न।
ओभर टाइमको कति दिन्थ्यो एक घन्टाको स्यालेरी?
1 घन्टाको स्यालेरी ओभर टाइमको चाहिँ 1.5 हो होइन सर। जस्तै अब तपाईँले मानिलिउँ 1 घन्टामा 1000 रुपियाँ कमाउनुहुन्छ नेपाली भने अब ओभर टाइम गर्दा 1500 पुग्छ। अनि आइतबार गर्नुभयो भने त्यसको चाहिँ डबल भएर तपाईँ 2000 थाप्नुहुन्छ,
बिदाको दिन चाहिँ डबल।
डबल।
अरू सुख दुःख के बेहोर्नुभयो त्यहाँ कोरियाको चाहिँ?
कोरियाको सुख दुःख भन्नुपर्दाखेरि अब दुःख पनि छ जे होस् कोरियामा होइन, तर दुःख मात्रै छ मलाई लाग्दैन, त्यस्तो लाग्दैन होइन। दुःख सँगसँगै त्यहाँ सुखहरू पनि छ। कतिपय अवस्थामा हामी जस्तै शनिबारको दिन हामी साथीहरू मिलेर ग्यादरिङ गर्छौँ। म आन्सानमा बस्दाखेरि त्यहाँ आन्सान एकमा गएर हामी विभिन्न रेस्टुरेन्टहरूमा बसेर साथीभाइहरू गफ गरेर हामी समय बिताउने गर्थ्यौँ। त्यसले गर्दाखेरि हाम्रो भनौँ मेन्टल पनि फ्रेस हुने, अनि हामी चाहिँ नयाँ नयाँ कुरा साथीहरूको बिचमा सेयर गर्ने, आफ्नो दुःख सुख सार्दाखेरि हाम्रो डिप्रेसन भनौँ न जाने अवस्था पनि घट्ने अवस्था, अनि हाम्रो मन प्रफुल्ल हुने, खुसी हुने। त्यसै गर्दा साथीभाइ बिचमा एकदम कुराहरू साटासाट गर्दाखेरि आफ्नो दुःख सुखका बाँड्दाखेरि चाहिँ हाम्रो यो भनौँ न तनाव चाहिँ घट्छ जस्तो लाग्छ। त्यसो साथीहरू सबैले चाहिँ हामीले चाहिँ त्यो प्रक्रिया चाहिँ अपनाउँदाखेरि राम्रो हो जस्तो लाग्छ।
कानुनको कुरा पनि गरौँ, कानुन पनि पालना गर्नु पर्यो। हामी जुन देश जान्छौँ त्यहाँको नियम कानुन पनि बुझ्नु पर्यो होइन।
हजुर,
त्यहाँको नियम कानुन नबुझेर लफडामा परेको, दुःखमा परेको पनि थुप्रै घटनाहरू होलान् होइन?
हो हजुर
त्यहाँको नियम कानुन के कसो हुन्छ, बाटोघाटो काट्दाखेरि बस्दा बोल्दा धर्मको कुरा होला होइन?
हजुर हजुर।
त्यो नियम कानुनको पाटोमा पनि थोरै कुरा बताइदिनु।
नियम कानुनको पाटोमा भन्नुपर्दाखेरि जस्तै अब त्यहाँ चाहिँ तपाईँको यो अनुमति बिना चाहिँ फोटो खिच्न पाइन्न, त्यहाँ चाहिँ एकदम स्ट्रिक्ट छ। जस्तै अब तपाईँको बुसानको ह्युन्दे बिच छ होइन, त्यहाँ गएर कुनै युवती अब सुन्दर युवती बिकिनीमा आइरह होला, त्यो अवस्थामा चाहिँ तपाईँले अनुमति बिना फोटो खिचिदिनु भयो भने त तपाईँ चाहिँ फस्नुभयो। त्यो अवस्था चाहिँ मलाई लाग्छ जरिमाना होइन सर, त्यो नेपालै फर्काउने व्यवस्था छ, अब आफ्नै देश फर्काउने व्यवस्था भनौँ न।
कति तिराउँछ जरिवाना? त्यस्तो घटना भएका छन्?
मैले सुनेअनुसार एउटा नेपालीलाई चाहिँ फर्काएको भन्ने कुरा आएको थियो।
बिना अनुमति फोटो खिचिएको अभियोगमा उहाँलाई नेपाल फर्काइयो सर।
अवस्था हो। हजुर हजुर हजुर, मैले सुने हो। अब मैले त्यो ठ्याक्कै थाहा त भएन, तर सुनेअनुसार चाहिँ म जानुभन्दा अगाडि नैको केस हो यो त्यो चाहिँ। अनि त्यो एउटा केस, अर्को दोस्रो केस चाहिँ नेपालीको घटना चाहिँ के अवस्था रह्यो भने जस्तै अब तपाईँको होटल कहाँ छ, यतातिर होटल मोटेल पाइन्छ कि भनेर सोध्नु भएको रहेछ। तर त्यो युवतीले चाहिँ के बुझिन होइन, मिसअन्डरस्ट्यान्डिङ भयो कि के भयो, अनि भाषाको कारणले गर्दा समस्या भएर उहाँलाई चाहिँ पुलिसले समात्यो कि पछि चाहिँ त्यो अवस्था पनि रह्यो।
भाषाको कारणले।
तेस्रो अवस्था चाहिँ एउटा घटना चाहिँ मेरो साथीको कम्पनीमा भएको, उहाँले एउटा साथीको साथीले चाहिँ कम्पनीभित्र अब अश्लील चलचित्र हेर्नु भएको रहेछ। त्यो कुरा चाहिँ अब त्यहाँ एलाउड छैन, त्यहाँ अब काम गर्ने एउटा आन्टी हुनुहुँदो रहेछ, उहाँले देख्नुभयो, देखिसकेपछि यस्तो अवस्था पनि आयो कि उहाँको पुलिस केस भयो क्या। पछि समस्या भएपछि उहाँलाई पुलिसले ल्याएपछि अनि फेरि कुराकानी भयो, अनि नेपाली साथीहरूले ठुल्ठुलो सिनियर साथीहरूले चाहिँ पछि कुरा मिलाउनु भयो, होइन उहाँले चाहिँ नजानेर यस्तो भयो हो, तर चाहिँ उहाँले त्यो मनभित्रबाट त्यस्तो गरे होइन भनेर पछि कुरा मिल्यो। अनि त्यो अहिले चाहिँ उहाँ फर्किनु परेन, त्यति चाहिँ त्यो चाहिँ राम्रो कुरो हो। तर यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। देख्दाखेरि सामान्य लागे पनि तपाईँको अब भनौँ न कोरिया गएर कमाउँछु भन्ने वातावरणमा फेरि फर्किनु पर्ने अवस्था आयो भने त यो त नराम्रो भयो एउटा कुरा। दोस्रो कुरा नेपालीको छवि पनि बिग्रिन्छ त्यसरी। हामीले जथाभावी काम गर्नु हुँदैन, नियम फलो गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। त्यहाँ मात्रै होइन, हामी नेपालमा आउँदा पनि त्यो अनुशासन पालना गर्नुपर्छ भन्ने मान्यता मेरो छ।
कोरियामा प्रायः जसो के के काम पाइन्छ, जस्तो एग्रिकल्चरको सेक्टरमा र अरू सेक्टरमा के के काम पाइन्छ, कस्तो कस्तो प्रकृतिको काम पाइन्छ?
हाम्रो एग्रिकल्चरमा चाहिँ अब यस्तै त्यहाँ चाहिँ मुख्य गरी यो टनेल हाउसहरू, ग्रिन हाउसहरू भनौँ न, त्यो भित्रै काम हुने हो होइन। अब जाडोमा एकदमै जाडो हुन्छ, त्यही भएर टनेल नभएर त्यहाँ कोरियामा कामै छैन, उनीहरूले टनेलभित्रै हो। अब त्यहाँभित्र चाहिँ अब फलफुलहरू, तरकारीहरू, अब यस्तै चिजहरू लगाउने हो खासमा चाहिँ। अब सागपात, फलफुल, तरकारी यस्तै कुराहरू भनौँ न।
कृषि बाहेक अरू कर्ममा चाहिँ के के काम पाइन्छ?
अब कृषि बाहेक अरू काममा चाहिँ हाम्रो श्यामजीले भन्नुहुन्छ, उहाँलाई बरु बढी थाहा छ होइन।
त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अब थुप्रै हुन्छ, तपाईँको प्लास्टिक सम्बन्धी पनि हुन्छ होइन, त्यसै गरी अब इलेक्ट्रोनिक आइटमहरू, त्यसपछि पानी जहाजमा पनि काम हुन्छ होइन, त्यसै गरी पेन्टिङ सम्बन्धी विभिन्न हुन्छ, अब थुप्रै होइन। अब म्यानुफ्याक्चरिङ सेक्टरमा जे होस् अब कोरिया अगाडि नै छ। खास गरी इलेक्ट्रोनिक आइटमहरू अनि गाडीका आइटमहरू जस्तो हुन्डाई भयो, डेउ कम्पनीहरू चाहिँ कोरियाको, किया पनि कोरियाको हो। त्यसकारण यस्ता कम्पनीहरू पनि थुप्रै छन्। तर पछिल्लो समयमा टेक्सटाइल इन्डस्ट्रीहरूमा चाहिँ मार्जिन कम हुन्छ अनि प्लास्टिकमा पनि मार्जिन कम हुने हुनाले उनीहरूले चाहिँ अब देशको लगानीलाई भनौँ न भियतनामतिर अथवा चाहिँ इन्डोनेसियातिर लगिरहेछन् कि अहिले पछिल्लो समयमा, किनभने अब त्यहाँ मार्जिन कम हुने भयो, यतातिर आउँदाखेरि तपाईँको लेबर कोस्ट कम पर्ने अनि लगानी पनि अब कच्चा पदार्थ पनि सस्तो पाइने हुनाले त्यो फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भने जस्तै गरेर उनीहरूले चाहिँ त्यो देशमा लगानी गरिरहेको छ भनौँ न यतातिर।
नेपाली युवाहरूले, जाने युवाहरूले चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ हामीले अब नेपालमा चाहिँ रोड सेफ्टीको कुराहरू धेरै छैन। अब कोरियामा चाहिँ त्यो रोड सेफ्टीमा चाहिँ धेरै ध्यान दिइरहेको हुन्छ त्यहाँको सरकारले भनौँ, त्यहाँको जनताहरूले आफै सचेत भइरहेको हुन्छन्। नेपालीहरूलाई चाहिँ कसरी रोड क्रस गर्ने होइन, कतिखेर गर्ने अब त्यो थाहा हुन्न। नेपालको जस्तै बानी हुन्छ, उहाँहरूले त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। अब त्यहाँ थुप्रै ठाउँमा जेब्रा क्रसिङ हुन्छ, ठाउँ ठाउँमा नजिकै हुन्छ जेब्रा क्रसिङहरू, त्यहाँ गएर मात्र बाटो काट्ने गर्नुपऱ्यो। अब गाडी चाहिँ अब गाडी चलाउन आउँछ, मोटरसाइकलहरू चलाउन आउँछ भन्दैमा जहाँ पाए त्यहीँ नचलाउने होइन। अब त्यहाँ जो पाए त्यहीँ हाइवेमा चाहिँ तपाईँहरूलाई बाइक चलाउने अनुमति हुन्न। यदि तपाईँ त्यहाँ चलाउनु भयो भने चाहिँ तपाईँ पक्राउ पर्न सक्नुहुन्छ जतिखेर पनि। अब त्यस्तो गऱ्यो भने तपाईँको भिजा नै क्यान्सल गरिदिन सक्छ उसले होइन, जहाँ पाए त्यहीँ। अब बाइक चलाउँदाखेरि चाहिँ हेलमेट लगाउनुहोस्। अब त्यो अब मानव गाउँतिर चाहिँ अब यस्तै एग्रिकल्चर फार्महरूतिर चाहिँ अटो बाइकहरू दिइरहेको हुन्छ, तर त्यसको नम्बर हुन्न। अब कहिलेकाहीँ त्यो तपाईँ चलाउँदै हाइवेमा पुग्नुभयो भने तपाईँले पुलिसले समाउन सक्छ। त्यतिखेर चाहिँ तपाईँले अब उसले आइडी कार्ड मागेर होइन, तपाईँले केयर कार्ड गरिसकेपछि तपाईँले इलिगल बनाउन सक्ने सम्भावना नै हुन्छ त्यहाँ। उसले तपाईँको आइडी कार्ड लग्यो भने पुलिसले इलिगल बनाइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ होइन।
बाइक चलाउँदाखेरि चाहिँ हेलमेटहरू लगाउने, नियमपूर्वक चलाउने, बाइक कुन लेनमा लाने हो त्यो लेन पनि थाहा हुनु पर्यो रोडको, जहाँ पायो त्यही जुन पायो त्यही लेनमा चलाउनु मिल्दैन। अब त्यो बाइक चलाउने, अब साइकल चलाउने लेन पनि छुट्टै हुन्छ कोरियामा चाहिँ। अब त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। अब
अर्को इलिगल कामदारका सम्बन्धमा पनि भन्नु, इलिगल कामदारहरू पनि त्यहाँ छन्, इलिगल रूपमा पनि कोही जान्छ, तिनीहरूलाई के समस्या हुन्छ?
भन्नुहोस्।
इलिगल रूपमा बसेकाहरूलाई चाहिँ थुप्रै समस्या हुन्छ। जस्तै उहाँहरूको चाहिँ सिम कार्ड आउँदैन, अनि उहाँहरूको चाहिँ ब्याङ्क एकाउन्ट पनि बन्दैन, त्यसरी अरूको चलाउनुहुन्छ उहाँहरूले। मेरो विचारमा यो इलिगल बस्ने काम चाहिँ एकदम अनुचित काम हो। किनभने यो इलिगल बस्दाखेरि अब कोरिया सरकार अथवा भनौँ कुनै पनि सरकारलाई चाहिँ कस्तो समस्या हुन्छ भने जस्तो सेक्युरिटी थ्रेट हुन्छ, जस्तै अब आतङ्कवादी गतिविधिमा संलग्न छ कि भन्ने सम्भावना पनि रह्यो त्यसमा एउटा कुरा। दोस्रो कुरा उनीहरूको जिडिपीमा त्यो काउन्ट हुँदैन नि त, तपाईँ कति बुझ्यो पैसा भन्ने कुरा त त्यो इन्कम कति गयो कति आयो भन्ने कुरा त थाहा हुँदैन, त्यो पनि इन्कममा पनि त्यो काउन्ट नहुने भयो। तेस्रो कुरा चाहिँ त्यसले गर्दाखेरि त्यहाँको उनीहरूले चाहिँ भनौँ न त्यो सरकारमा के के किसिमका अब नकारात्मक गतिविधि कसरी सञ्चालन गरेका अवस्था छ कि अथवा हुन्डी कारोबार गरेको छ कि, अहिले छ नि त हुन्डीको कारोबार पनि व्यापक छ कोरियातिर, अब त्यस्तो पनि कारोबार गरे हुनसक्छ। अनि त्यसले गर्दाखेरि यी विविध समस्याहरूले गर्दाखेरि चाहिँ त्यो बस्नु ठिक होइन। फेरि आफ्नो देशको पनि इज्जत पनि घट्छ क्या त्यसरी। जस्तै तपाईँको अब नेपालबाट इलिगल धेरै बसिदियो भने नयाँ नेपालीलाई लैजाने सम्भावना पनि कम घट्दै जान्छ। तपाईँको अब उहाँहरूले चाहिँ हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, ए इलिगल बस्दो रहेछ भनेपछि यहाँबाट हाम्रो सम्मान पूर्वक जाने हाम्रो कलाकारहरू कतिपय सिनियर कलाकारहरू जानुहुन्छ, कतिपय होइन नयाँ कलाकार पनि जानुहुन्छ, उहाँहरूको आफ्नै किसिमको छुट्टै अस्तित्व छ, छुट्टै सम्मान छ नि त। अब त्यस्तो नेपालीहरूले त्यो नराम्रो काम गरिदिएपछि उहाँहरूलाई पनि समस्या हुन्छ, निरीखुरी बढी भनौँ न बढी सोध्ने अब भनौँ न, त्यस कारणले गर्दा उहाँहरूलाई समस्या हुन्छ क्या। जस्तै अब अरू टुरिस्ट बनेर जाने हाम्रा कतिपय अब साथीहरूलाई पनि त्यो समस्या आउन सक्छ। त्यसैले चाहिँ इलिगल बस्नु चाहिँ उचित होइन जस्तो लाग्छ, यो काम चाहिँ एकदम अनुचित हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ लास्टमा?
लास्टमा मेरो भन्नु के छ भने विदेश जानु चाहिँ आफैमा नराम्रो चाहिँ होइन, तर विदेश गएर हामीले के लिएर आउने, के सिप सिक्ने अथवा के कति आर्जन गरेर आउने, अथवा चाहिँ हामीले चाहिँ त्यो सिकेको सिपहरूलाई कसरी आर्जन गर्ने, ठ्याक्कै आर्जन ठ्याक्कै लगा भनौँ न यहाँ कसरी हामीले चाहिँ त्यसलाई अप्लाई गर्ने भन्ने कुराहरू पनि त्यसमा रहेको हुन्छ होइन। त्यसकारण हामीले सबै कुरालाई समेट्नुपर्छ। अब साथीभाइ मिलेर त्यहाँ काम गर्दा राम्रो हुन्छ, सानोतिनो कुरामा हामी झगडा गर्नु हुँदैन, हामीले मिलेर जानुपर्छ, मिलेर गर्नुपर्छ। त्यहाँ बस्दा पनि हामीले समूह बनाएर, जस्तै मैले चाहिँ समूह बनाएका थियौँ, हामी मिलेर समूह बनाएर हामीले यो भनौँ न पैसाको हामीले कारोबार मिलाएका थियौँ कि। त्यसरी मिलाउँदाखेरि हामीले ब्याज तिर्नु परेन। अनि यतातिर हामीले मिल्दाखेरि अब तपाईँको अब ब्याङ्कमा ब्याज तिर्नु नपरेपछि हामीले थोरै पैसाले पनि अब समूहमा मिल्दै गयो भने अनि हामीले धेरै धेरै लगानी गर्न सक्छौँ नेपालमा। त्यसरी चाहिँ हाम्रो पैसा चाहिँ सुरक्षित हुन्छ जस्तो लाग्छ।
अन्त म चाहिँ अब जस्तै हाम्रो विदेशतिर जाने जुन नेपालीहरूको लहर चलिरहेछ नि, उहाँहरूले के भन्न चाहन्छु भने विदेश जानुहोस्, तर त्यहाँबाट केही सिकेर केही ल्याएर आउने गरी जानुहोस्। अब जस्तै कोरियाको कुरा गर्दाखेरि चाहिँ हामीले खास गरी त्यहाँ सिप केही ज्ञान सिकेर आउने हो। त्यही कारणले हाम्रो सरकारले पनि कोरिया सरकारसँग त्यही सहमति गरेको थियो पहिला। अब त्यो भएर नेपालीहरू चाहिँ गएर पैसा मात्र ल्याएर होइन फेरि नेपाल आएर फेरि अझ विदेश जाने गरी चाहिँ नआउनुहोस्, त्यहाँको सिप सिकेर नेपालमा केही गरौँ, केही गर्न सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ तपाईँ विदेश जानुहोस् र त्यहाँको सिप सिकेर चाहिँ नेपाल फर्किनुहोस् भन्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
Thank you so much, thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.